अप्ठ्यारो यो बाटो, आखिर यही बाटोमा हिँडेर हुर्किए। आज त आमाले पकाएको मिठो मिठो खाइन्छ। वर्षौँ भइसक्यो आमाले पकाएको खाना पनि नखाएको। आज त हजुरआमालाई पनि भेट्न पाइने भयो। कति रमाइलो हुन्छ, आज त रमाइलो हुने भयो। छिटो जान पर्यो दौडेर हजुरआमालाई भेट्न।
आइ, यो त मोटीकी छोरी जुनेली होइन र? अब मोटीकी छोरी पिन्चेरीलाई मुखियाले दासी बनायो। अब यस्तो बेला यो जुनेली नि के खान आएकी होली माइत? ए जुनेली, पक पक।
ए सुन्नु काका, हजुर नमस्ते, सन्चै हुनुहुन्छ हजुर?
नमस्ते नमस्ते। सन्चै छु। अनि त कता हिँडेकी त नि?
ए पुण्यप्रसाद काका पनि माइत आएको नि, बिहे भएको छोरी कहाँ आउँछन् र? अझै हजुरको ठट्टा गर्ने बानी गएको छैन है।
ए जुनेली, के को ठट्टा गर्ने हो? पोका पोकी बोकेर अन्त्य कता हिँडिस् कि भनेर भनेको नि, च्वास्स पारेर।
के बोल्नु भएको त्यस्तो? म हजुरकै छोरी जस्तो होइन र, लाजेको मर्द।
हेर न हेर रिसाकी, रिस त नाकको टुप्पामै रहेछ। त मेरो छोरी जस्ती होस् र त ठट्टा गरेको त नि, त्यति पनि ठट्टा गर्न पाउँदिनँ र मैले, च्वास्स पारेर।
छन त छ कि काका, तर पनि अलि नसुहाउँदो तरिकाले भन्नुभयो कि त्यही भएर।
ल ल भइगयो, छोड्दे। अनि जुनेली, घरतिर सबैजनालाई सन्चै छ नि?
मेरो हालखबर ठिकै छ काका, घरतिर नि सबै आरामै हुनुहुन्छ। हजुरको सुनाउनुहोस् न, हजुरको के छ हालखबर? गाउँतिर के कस्तो छ?
मेरो पनि ठिकै छ। अब गाउँतिरको सोधिस्, अब भर्खरै आउँदैछेस्, सबै थाहा पाउँछेस्।
बिस्तारै थाहा पाउँछ भन्नुहुन्छ काका, के छ र त्यस्तो नौलो?
यो मरी सबै कुरा मैले यहाँ बताइदिएँ भने घरमा गएर के थाहा पाउँछेस् त नि? अब घरमा गएर सबै थाहा पाउँछेस्, च्वास्स पारेर।
हजुरले त कुरा चपाएर बोल्नुभयो त काका, के छ र त्यस्तो नौलो? मलाई त साह्रै खुल्दुली भयो त।
ए जुनेली, खुल्दुली मान्न पनि खासै कुरा त केही पनि छैन। अब गाउँमा त भर्खरै आइछेस् नि, सबै कुरा थाहा पाउँछेस्।
ए काका, हजुरले त मलाई त झन् कस्तो कस्तो बनाइदिनु भयो, म त छिटो जान्छु घर।
एउटा रमिता त हेर्न पाइएको थियो, अर्को रमिता नि हेर्न पाइएला जस्तो छ। पिन्चेरी भन्दा यिनी महा खतरा होलिन् जस्तै छिन्, च्वास्स पारेर। टिकाको रमाइलो, अब पहिला त आँगनमै बसेर हेरिएको थियो, अब चाहिँ धुरीमा बसेर हेर्न पाइएला जस्तो छ। अर्काको कुरा गरेर के फाइदा? उहाँ दिदीले के सामान लिएर आइज भनेर भनेको थिइन्, कुरा गर्दा गर्दा मर्लक्कै बिर्सेछु। ए।
ल आइज, झाडु गर्नु। तँलाई चाहिँ यो गराएको घाँस काट तपाईँ बसेर, म कान्लातिरको काट्छु। डोको राख।
भा पनि कता डटन तानी आमा पनि तैन यो तानी त उल्टै उल्थिन तुतेको तुतै गल्तै कति लटे नि त्यो त।
आज म पनि अब धुम्न जान्छु। त्यो लामेको घलो अति नै के खाने भन्थ्यो केले, त्यतैको घलो गयो अनि तानी त्यसकोमा बा पनि लैन्छन्, तानी आमा पनि तैनन्, तानी तुती थिए। जान्छु आज म अब।
बुढा, अनि कोदो कहिलेबाट रोप्ने हो त नि?
बा र आमा त त्यहाँ पो लछन्, त्यताबाट दयो भने बाले देख्छन्, त्यहाँनि आमाले देख्छिन्, तानी त तुती थिए कि यताबाट खुटुक्क जान्छु लामेको घरमा म पनि।
ए बुढा, हेर्नु त त्यो गोफ्ले होइन? बुढा, होइन त्यो गोफ्ले होइन र भनेको, आउनु त।
त्यो त सुतिरहेको थियो र। कहाँ हिँडेको त?
बा म त लामे कहाँ हिँडेको नि अनि।
ल हेर, यो त जतिखेर पनि रामेकै भन्छ।
ल ल जाऊ जाऊ, समातेर लिएर आऊ त्यसलाई, कहाँ जान दिने हो र?
ल यो आएसम्म त यति टाठो भइसकेको छ यो आचल, यसो छोड्यो कि घरबाट भाग्न खोजिहाल्छ।
बा म त लामे कहाँ जान्छु न बा।
जान्छस् रामेको घर त्यति टाढा छ, अब त यस्तो हालत चाहिँ रामे कहाँ पुग्छस्?
ल लामे कहाँ ओइ बिहानै आलो बोलाएको थियो बा, म त लामे कहाँ जान्छु क्या बा है।
ल
तानी पनि तुती थिए, तपाईँ पनि घर नै, तानी आमा पनि नै, अनि म त लामे कहाँ हिँडेको
त्यो यसो मौका पाउने बित्तिकै भाग्न खोज्छस्, कति टाढो भएको छ आचल। हिँड घर, जान्छस् रामे कहाँ?
ल ल छिटो लिएर आऊ। मलाई गोदा के को रामे कहाँ जाने हो बिहानै बिहानै, खुरुक्क घर आइज।
घर जाने बा।
घर हिँड। त्यसै जतिखेर पनि रामे कहाँ पनि आउँछ, रामे कहाँ पनि आउँछ। सपना पनि देख्दो रहेछ क्या यसले। उयो आराम राम्रो
ऐ लामे आएको क्या बा हाम्रो घर।
आउँछ बिहान बिहानै रामे आउँछ, सपना देखेको तैँले।
होइन बुढा, यो त दिनदिनै कता कता रामे रामे भन्दै हिँड्छ त। यस्तो खुट्टा त्यस्तो छ, अपाङ्ग हो, केही भयो भने काहीँ लड्ला, काहीँ भुत्तेला, के भएर मऱ्यो भने के गर्ने हो?
ल ल अबदेखि जान्न, अझ अबदेखि नभए होइन त्यो पनि त्यसरी भाग्ने गाली गर्ने होइन।
यस्तो बानी त भएन त्यो त।
बा हिँड्नु नै तपाईँले मनी डल्लै त अनि त्यो लामेकोमा अनि
रामे कहाँ एक दिन जाम्ला, पछि यसो फुर्सद हुँदाखेरि जाम्ला, तँलाई पनि लिएर जान्छु मैले। ल लक्ष्मी, डोको भरियो छ लिएर आइज है, नभरिएको अलिअलि काटेर लिएर आइज, म यसलाई घरै पुऱ्याउँछु।
ए ल ल, त्यसलाई फेरि बिस्तारै घरै लगेर छोडिदिनु, फेरि भाग्ला नि फेरि त्यो।
ल ल ल हुन्छ, आसी त सिधै छन् नि दुइटै, ल हराइकन लिएर आए।
त्यो तानीले म जान्छु नि त है।
के बाबा, त्यो सानोले तँलाई लिएर जान सक्ने भए त लान्थ्यो नि, जान्थ्यो भने दुइटैलाई छोडिदिन्थेँ नि मैले, त्यसलाई लानै सक्दिनँ क्या तँलाई।
सक्छ क्या सक्छ
तँलाई सम्हालेर हिँड्नलाई कति गाह्रो छ यहाँ, यसै बाटो भएर हिँड्छ। थुपुक्क घर बस्ने हो, तँसँग अशक्त छु भन्ने थाहा छैन तँलाई। राम्रो हिँड्नु कति दुःख दिएछ सम्रासी ओर्ली, यहाँ दुःख दिने भएस् तैँले मलाई।
बा। तैँले तै त बोक्नु न तपाईँले मलाई अनि
बोक्छु, लाधे भएछस्, म अनि बोकेर हिँड्छु तँलाई, मैले अरू काम गर्नु परेन। जतिखेर नि हिँडेको छ यसो छोड्नै हुँदैन, छोडो त भागिहाल्छ बदमास।
गाली गाली मात्रै गर्नु, म त जान्न। त्यो बेला त आमालाई भनेर अनि गाली गाली गर्नुहुन्छ बालेर
ल त्यतिकै भन्नु हुँदैन फेरि।
भनिदिन्छु नि मैले।
हिँड म गाली गर्दिनँ, हिँड हिँड ल हिँड ल म गाली गर्दिनँ ल
त्यो तानीलाई र तानीलाई मात्रै नहाल्नुहुन्छ तपाईँले, मलाई थाहा छैन ल भन्ने।
हिँड हिँड, तँलाई केही भन्दिनँ मैले, हिँड। यति ठुलो भइसक्यो अझै यस्तो सानो केटाकेटीको जस्तो मन गर्छ,
गाली गाली मात्रै गर्नु
गाली गर्नु परेन। थुपुक्क घर बसेर हिँड्न अनि हिँडेको हिँडै गर्छस्।
सुधारेको
गाली गाली
तँलाई अबदेखि कतै जाँदाखेरि मैले तेरो खुट्टा बाँधेर राख्छु, नत्र मैले सुख पाइनँ। जोख्ने भने मभन्दा बढी वजन भएको छ, अनि गोख भन्छ फेरि। फेरि बस तँ पुग, पुगेर बस।
के भयो फेरि, यो किन रोछ?
गाली गर्नु त गाली तानेलाई र तानेलाई तत्तै माया त मलाई त रोदै गाली गर्नु आमा तानी आउने आमातिर जान्छु भन्दा पनि नदिने वाले।
ए यो सानी त अझै उठिरहेको छ, हेर न बिहानको कपहरू यत्तिकै रहेछ।
ल
ल ल भित्र जाऊ तिमी, नरु के नरु, तँलाई म अब एक गिलास दुध ल्याइदिन्छु, चुप लगाएर बस, नरु है, चुप लगाएर बस, ज्ञानी भएर बस फेरि। ल म भित्र गएर एक गिलास दुध ल्याइदिन्छु तँलाई।
हजुर।
अझै रुन्छस् मलाई।
ओइ मुखिनी,
हजुर।
छिटो भन्दा छिटो एक गिलास पानी लिएर आऊ त। आफ्नो बुढालाई के भएछ के भएन के थाहा छैन। मान्छे यहाँ घाँटी सुकेर मर्ने बेला भइसक्यो, त्यो पनि सर्लक्क परेर। होइन मुखिनी, चाबो एक गिलास पानी ल्याउनलाई पनि यत्रो समय लाग्छ। यो हर्केलाई कुन जन्तुले खाएछ अहिलेसम्म आउँदैन त, त्यो पनि सर्लक्क परेर।
होइन मुखिया हजुर, हजुर किन सधैँ बाघ जस्तो गर्जिरहनुहुन्छ?
के हो नि मुखिनी, पानीमा बसेर गोहीसँग दुश्मनी बानेको ये हो, त्यति कुरा पनि तिम्रो थाहा छैन, सर्लक्क परेर।
खोइ के हो के हो मुखिया हजुर, हजुरको कुरा बुझ्नै सक्दिनँ।
अब के को कुरा बुझ्थ्यौ त तिमीले? मसँग बिहा गरेर बसेको पनि यतिका साल भइसक्यो, न त तिमीले अहिलेसम्म मेरो मनको कुरा बुझेछौ अथवा मेरो मनोबल बुझेका छौ। होइन मुखिनी, त्यो सुसारले कहाँ छ त्यसलाई तुरन्त यहाँ बोलाऊ।
ए सुसारे
हजुर।
कहाँ गयो यो? खुर्क यहाँ बाहिर आइज, मुखिया साहबको हुकुम छ यहाँ।
मुखिया हजुर हुकुम होस्। मुखिया हजुर, आजभोलि हजुर सधैँ तनावमा देखिनुहुन्छ, के भएछ हजुरलाई?
सुन सुसारे।
हजुर मुखिया साहब।
त्यो हर्के त अहिलेसम्म आएन त, छक्काल भइसक्यो।
हजुर हजुर।
सर्लक्क पारेर।
होइन मुखिया हजुर, किन चाहियो त हर्के बेला न कुबेला?
यो पानी परेको परे गरेर कपडा नि सुकाउनै पाइएन। भुल्दैन यो कपडाले त। एकछिन के ढिलोसम्म सुतेको थिएँ, साडी लाउनाले यत्रो गोब्रा छन्, गोबर सोर्नु पर्यो। घाँस काट्नु जाने हो कि साडीहरूलाई स्याहार्दा स्याहार्दा मेरो त जिन्दगी नै यत्तिकै जाने भयो। अहिले आएर सोध्नु पर्ला। उमेर पनि 25 वर्ष भइसक्यो, अहिलेसम्म घरबार नि भएको छैन। आ के को तेरी फुरी होला र मलाई। साँच्चै बिरीलाई नभेटेको नि धेरै दिन भइसक्यो। कति मैले मात्रै सम्झिराख्ने, कहिल्यै फर्केर आउँदैन, किन हो? निष्ठुरी पनि कति निष्ठुरी भएको हो। अब के गर्ने, ऊ नआए पनि मै भए नि जान पर्यो नि त्यही बज्यालाई भेट्न। कहाँ पो होला, घर नि छ कि छैन, कहाँ जानु?
ए भुन्टेकी आमा,
हजुर,
खै पानी ल्याउ त, मुख धुन पर्यो।
ल्याउनु पानी। ए जति बेला पनि पानी पनि मैलै भन्नुहुन्छ, भित्र कति काम थियो मेरो।
अनि के त्यस्ता नि, कति पानी ल्याउनु कति कसो गरेकी। लौ यो लोटा राख।
ए ल्याउनु।
यो चिया पकाउनु कति ढिला गरेकी। ए भुन्टेकी आमा,
हजुर
होइन कति ढिला गरेकी चिया पकाउन पनि, आफूलाई कहाँ कहाँ पुग्नु पर्ने छ चिया पिएर।
हजुर ल्याइहालेँ नि। बर्खा मासको चिसो दाउरै बोल्दैनन्, अनि त्यही भएर पानी उम्लिन नि ढिला भयो।
ल ल बस बस।
हजुर
भुन्टेकी आमा, आज 20औं वर्षपछि फेरि हामी एक भएका छौँ। मलाई त साह्रै खुसी लागेको छ।
हो त नि भुन्टेका बा, मलाई पनि बगरको माछा फेरि फर्केर खोलामा आएको जस्तै महसुस भएको छ नि।
हो भुन्टेकी आमा, आज फेरि माछा र खोलाको भेट भएको छ। आजसम्म यो सामन्ती मुखियाको प्रथाबाट यो गाउँलाई उन्मुक्त गर्छु भनेर हिँडेको म एउटा क्रान्तिकारी सँगै बसेर आफ्नो जिन्दगीका सुख दुःख बाँड्न पनि पाइएन। मलाई दुःख कष्ट भन्ने कुरो केही प्रभाव रहेन, बुझिस्?
हो त नि भुन्टेका बा, मलाई पनि हजुर जस्तो समाजसेवी बुद्धिजीवी श्रीमानको श्रीमती बन्न पाउँदा एकदमै गर्व महसुस भएको छ।
भुन्टेकी आमा, जब तिमीले यो घर छोडेर हिँड्यौ नि, म एक्लै एक्लै यो गाउँ घरमा भौतारिँदै पागल जस्तो भएर हिँडेको थिएँ। कहिले त मैले बोकै पनि दिनरात कटाएँ। अब त हामी सँगै भएका छौँ। अब हामीले एउटा नयाँ जिन्दगी सुरुवात गर्नेछौँ।
हो भुन्टेका बा, हो।
टेकियामा घरमा न खानेकुरा छ न सरसफाइ छ। अब तिमी आयौ, सबै व्यवस्था म मिलाउँछु।
हो नि भुन्टेका बा, अब हामी दुवै मिलेर अबको जिन्दगी खुसी साथ बिताउनेछौँ। दिनु गिलास।
ला गिलास ला। हेर भुन्टिकी आमा, मैले जुन सपना बोकेर यो गाउँमा हिँडेको थिएँ त्यो सपना अझै पुरा भएको छैन। गाउँमा मैले सोचे जस्तो परिवर्तन भइसकेको छैन। त्यही भएर अझै पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने छ।
हो भुन्टेका बा, अब चिन्ता नलिनु, म पनि तपाईँको साथमा साथ, हातमा हात, काँधमा काँध राखेर अब हरेक पटक तपाईँको साथ दिनेछु।
पाखुरा पनि हट्टाकट्टा भएछन् अहिले त। अब लाउरो त हुन्छु हुन्न थाहा छैन, तर आमाको मोटो बनाउने इच्छा चाहिँ पुरा गरेर आएको छु अहिले। अब त घर पनि आइसक्यो, कति बेला गएर आमालाई भेटौँ भेटौँ भएछ मलाई त। हुन त आमा घर छन् कि छैनन्, अब डिया भोकायो भनेर घाँस काट्न गइन् कि उता कुना पाइनतिर।
मोटी पिन्चिरी लिन गएको के भयो, रित्तै आइस, के भयो त नि?
के भन्नु र आमा, पिन्चिरीको हालत त धेरै खराब भएको छ। त्यसलाई घरमा ल्याउने स्थिति नै छैन आमा। अझै वैद्यले 2-3 महिना राख्नुपर्छ भनेको छ आमा। के गर्ने?
नातिनी आउँदा कति खुसी, यो मन कति रमाएको थियो, कति खुसी भइथिएँ, अहिले साह्रै दुखी भएँ। अब के गर्ने?
हो त नि आमा, भगवानको लीला पनि कस्तो अचम्मको रहेछ। कोही हामी गरिब दुखीलाई नै हेर्दा रहेछन्।
हो त नि, हामी गरिब दुखीलाई हेर्छौँ, एक दिन एक दिन होला नि, पालो आउला नि। हामी गरिबको अब पालो त एक दिन पक्कै आउँछ नि, भगवान्ले दिन्छन् नि पालो।
आउला नि आमा। ए आमा, मैले त्यहाँ दाउरा सुकाएको थिएँ, पानी आउनु थाल्यो, भिज्छ क्या, म लिएर आउँछु है आमा।
ल झट्टै लिएर।
बस्दै गर्नुहोस्, म लगेर आउँछु।
हिँडेको पनि 7 दिन भइसक्यो, उकालो र ओह्रालो, घर पुग्न नि कति गाह्रो भएको। हैरान भइयो यो उकालो ओह्रालो हिँड्दा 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 हिँड्दा। म हिँड्ने बेलामा ती दुईटा नानीहरू साना साना थिए, नाकबाट स्यान बगाउँथे, बाबा बाबा भन्थे, पछि लाउँथे। के जाने ती नानीहरू कत्रा भए। अहिले मोटी पनि घरै होली, सके बिर्सिसके पनि होली, आमा त घरै हुनु होला नि। अब म घरै पुग्न लागेँ, जान्छु। आहा, यति राम्रा यो दुईटा ल्याइदिएछु छोरीहरूलाई, छोरीहरू पुन्टी र भ्याकुलीलाई। ए मोटीलाई पनि यो चोलो ल्याइदिएछु, आमालाई पनि यो साडी ल्याइदिएछु। यो सबै दिएपछि त कसरी खुसी नहोलान् र, खुसी होलान् नि। अब जाने हो।
आफ्नो गाउँतिर घरतिर नि आइयो, क्या आनन्द लाग्यो, थकाइ पनि लाग्यो, साह्रै थकाइ लाग्यो। एकछिन बस्छु अनि जान्छु।
चाचालाई नभेटेको पनि धेरै भयो। ल आज भने भेट्नु पर्ला।
यसलाई भेटाइ भने अब चाहिँ गाली नगरी भएन। के गर्नु दिदी हो, माया त लाग्छ त नि।
घरको काम छोडी छोडी आएको छु। यो पिरे घर नि छ कि छैन होला, कसरी भेट्ने हो खै? नमस्ते दिदी।
नमस्ते नमस्ते।
ए हजुर रेणुका दिदी होइन?
हो त,
कहिले आउनुभयो दिदी?
म आएको अस्ति नै हो नि।
ए नमरे बाचे भेट्न पाइँदो रहेछ नि।
पाइन्छ त। अनि तिमी सोलाकान्तको छोरी होइन?
हो नि दिदी,
चाचरी भन्ने तिमी नै होइन?
हो।
हो, नमरी भए चाहिँ भेट्न पाइँदो रहेछ। हेर न, ओ कति मोटाएको भनेको यस्तरी तावामा रोटी फुलाई फुलाई पकाए यस्तरी यस्तो मजाले मोटाएको रहेछस्। के गरी मोटाएको त? साँच्ची तेरो बिहा चाहिँ भएको छ कि छैन नि?
हाम्रो त खानदानी हावापानीको जिउ हो नि दिदी, बिहे त भएकै छैन।